हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज म एलाइड पब्लिकेसनको क्लास 9 को म्याथको केही क्वेसन्सहरू गर्न गइरहेको छु। र आज मैले भनेको एक्सर्साइज 9.2 को पेज नम्बर 239 को 2 नम्बरबाट स्टार्ट गर्न गइरहेको छु है। सो 2 नम्बरको क्वेसन हाम्रो फर्स्टमा के छ भने a power 4 minus 1 छ। यसलाई हामीले फ्याक्टराइज गर्नुपर्ने छ। सो फ्याक्टराइज गर्दाखेरि a power 4 minus 1 छ, यहाँ बिचमा माइनस छ भने a square minus b स्क्वायरको फर्मेटमा लान सकिन्छ। सो सबभन्दा सुरुमा हामीले गर्दाखेरि के गर्ने हो भने a लेख्ने यहाँनिर। अब 2 इन्टु कति गर्दाखेरि चाहिँ 4 हुन्छ त, 2 इन्टु 2 गर्दा 4 हुन्छ। अनि 1 भनेको हाम्रो 1 को स्क्वायर 1 नै हुन्छ। त्यसपछि अब a square minus b स्क्वायरको फर्मेटमा छ, जहाँ a भनेको a square हो र b भनेको 1 हो। सो अब a square minus b स्क्वायरको फर्मुला भनेको हाम्रो a plus b, a भनेको a square, b भनेको 1। अनि त्यसै गरी a minus b लेख्ने, a भनेको a square minus b भनेको 1। त्यसपछि के गर्ने भने अब a square minus 1 लाई पनि हामीले a को स्क्वायर माइनस 1 को स्क्वायर गर्न सकिन्छ। So a square plus 1 भयो। अनि a square minus b स्क्वायरको formula भनेको a plus b, a plus b भनेको a plus 1 अनि a minus b भनेको a minus 1। त्यसै गरी अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा अब हामीलाई यहाँ b नम्बरमा के दिएको छ भने a power 4 minus 16 भनेर दिएको छ। So a power 4 minus 16 लाई पनि हामीले a square minus b square भनेर लेख्ने। अब यहाँ a को पावर कति दिने भन्दाखेरि चाहिँ 2 इन्टु 2 हाम्रो कति हुन्छ, 4 हुन्छ। अनि 16 लाई हामीले 4 को स्क्वायर 16 भनेर लेख्न मिल्छ। त्यसपछि a plus b भनेको हाम्रो a square plus 4 हुन्छ अनि a minus b भनेको a square minus 4 हुन्छ। त्यसै गरी अब यो a square plus 4 लाई त हामीले चेन्ज गर्न मिल्दैन, ब्रेक गर्न मिल्दैन, तर a square minus 4 लाई चाहिँ हामीले फेरि a square minus b स्क्वायरको फर्मेटमा लाने। अनि a को स्क्वायर भनेको a square, 4 भनेको 2 को square. So a square plus 4 भयो। अनि यसलाई अब हामीले लेख्दाखेरि a square minus 2 लाई a plus b भनेको a plus 2 अनि a minus 2 भनेको a minus 2। त्यसै गरी c नम्बरको क्वेसनमा जाउँ। c नम्बरको क्वेसनमा x power 6 minus y power 4 छ। सो x power 6 लाई हामीले अब यतापट्टि 4 छ, यता 6 छ भनेपछि हामीले a square minus b स्क्वायरकै फर्मेटमा लान सकिन्छ। सो यहाँनिर x को पावर अब कति दिने भन्दा 2 इन्टु कति गर्दाखेरि 6 हुन्छ त, 2 इन्टु 3 गर्दाखेरि चाहिँ 6 हुन्छ। त्यसै गरी यहाँ 2 इन्टु कति गर्दा 4 हुन्छ भन्दा 2 इन्टु 2 गर्दा 4 हुन्छ। सो अब यो a square minus b स्क्वायरको फर्मेटमा छ। हाम्रो फर्मुला भनेको a square minus b स्क्वायरको a भनेको x cube plus b भनेको y square अनि a minus b भनेको x cube minus y square, ठिक छ। त्यसै गरी अब हामी d number क्वेसनमा जाउँ। d number क्वेसनमा अब हामीलाई दिएको छ x plus y को पावर 4 माइनस x minus y को पावर 4 दिएको छ। अब यो क्वेसनलाई पनि हामीले x power y को होल स्क्वायर दिएर यसरी बाहिर स्क्वायर दिन मिल्छ, किनभने 2 इन्टु 2 4 हुन्छ। अनि यहाँनिर पनि x minus y को होल स्क्वायर दिएर बाहिर स्क्वायर दिन मिल्छ, किनभने 2 इन्टु 2 4 हुन्छ। अब यो भनेको हाम्रो a square minus b स्क्वायरको फर्मेटमा छ। अब फर्मुला भनेको हाम्रो a plus b हुन्छ। A भनेको x plus y square, b भनेको x minus y whole square हुन्छ। सो a plus b भनेको हाम्रो यति भयो अनि a minus b भनेको अब x plus y को होल स्क्वायर अनि माइनस b भनेको x minus y को होल स्क्वायर। अनि त्यसपछि अब हामीले के गर्न सक्छौँ भने x plus y whole स्क्वायरको formula लाउने। फर्मुला के हुन्छ त, x square plus 2xy plus y square हुन्छ। अनि x minus y whole स्क्वायरको formula x square minus 2xy plus y square हुन्छ।
अनि त्यसपछि यहाँनिर पनि x square x plus y whole स्क्वायरको formula भनेको x square plus 2xy plus y square हुन्छ। अनि माइनस, अब ए माइनस बी होल स्क्वायरको फर्मुला लाउँदा चाहिँ बाहिर माइनस भएकोले गर्दा मैले ब्राकेट हालेँ। फर्मुला के हुन्छ त? एक्स माइनस why whole स्क्वायरको x square minus 2xy plus y square हुन्छ। त्यसपछि के गर्ने त? अब हामीले यो माइनस 2xy र प्लस 2xy cancel हुन्छ। अनि यो एक्स स्क्वायर र एक्स स्क्वायर भनेको 2x square भयो। त्यसै गरी वाइ स्क्वायर र वाइ स्क्वायर भनेको 2y square भयो। अनि अब यतापट्टि हामीले यो ब्राकेट हटाउने, x square plus 2xy plus y square छ हैन। अनि माइनस यहाँ के हुन्छ त? बाहिर माइनस भने भित्र सबैको साइन चेन्ज हुन्छ। माइनस र plus minus x square minus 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 plus 2xy अनि plus plus sorry minus plus minus y square हुन्छ। अनि त्यसपछि यो एक्स स्क्वायर र माइनस एक्स स्क्वायर कट्यो, वाइ स्क्वायर र माइनस वाइ स्क्वायर कट्यो। अब यहाँनिर हामीले 2 कमन लियौँ भने के हुन्छ? X square plus y square हुन्छ इन्टु, अब यहाँ के भन्छ 2xy plus 2xy भनेको 4xy हुन्छ। अब 2 इन्टु 4xy गर्दाखेरि 8xy हुन्छ into x square plus y square. यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। अब त्यसपछि भनेको मैले ई नम्बर र एफ नम्बरको क्वेसन गरेको छुइनँ। ई नम्बर र एफ नम्बरको क्वेसन ट्राई गर्नु होला तपाईहरुले। त्यसपछि मैले 3 नम्बरको क्वेसनमा गएँ। अब 3 नम्बरमा पनि अब हामीलाई फ्याक्टराइज भनेको छ, रिजल्भ इन्टु फ्याक्टर्स भनेको भने फ्याक्टराइज गर्नु हो। त्यसपछि अब यो 1 plus b square plus b power 4लाई अब के गर्ने भने हामीले पहिला एरेन्ज गरौँ। B power 4 plus b square plus 1 भनेर लेखौँ। अनि यो क्वेसनलाई अब हामीले के गर्ने भने यसको अलिकति हाम्रो सर्टकट मेथड छ है। सो सर्टकट मेथड गर्दाखेरि चाहिँ हामीले यसलाई a square plus 2ab plus b स्क्वायरको फर्मेटमा लाने हो। अब यहाँनिर बी पावर 4लाई हामीले बी स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ अनि 1लाई भनेको हामीले 1 को स्क्वायर लेख्न मिल्छ। सो ए को ठाउँमा अब हाम्रो बी स्क्वायर छ भने 2ab भन्दाखेरि यहाँ ए को ठाउँमा बी स्क्वायर लेख्ने अनि बी को ठाउँमा हाम्रो 1 छ भने यहाँ 1 लेख्ने। अब हेर्दाखेरि हाम्रो यो 1 स्क्वायर भनेको 1 र बी स्क्वायर होल स्क्वायर भनेको बी पावर 4 मिलेकै छ। तर अब यो चाहिँ मिल्यो कि मिलेन त चेक गर्नु पर्यो। 2 into b square into 1 भनेको हाम्रो कति हुन्छ त? 2b square हुन्छ। अनि यहाँ चाहिँ हाम्रो बी स्क्वायर छ है। सो यो 2b स्क्वायरबाट हामीले कति घटायो भने चाहिँ बी स्क्वायर हुन्छ भन्दाखेरि चाहिँ 2b square आइरहेछ अनि यहाँ हामीलाई चाहिएको छ बी स्क्वायर। अब यहाँ कति घटायौँ भने चाहिँ हाम्रो के आउँछ त? बी स्क्वायर आउँछ। अब 2b स्क्वायरमा मैले यहाँ बी स्क्वायर घटाइदिएँ भने त बी स्क्वायर आउँछ। त्यसैले अब यो 2b square छ, यहाँ चाहिँ बी स्क्वायर भएकोले गर्दाखेरि मैले यहाँ बी स्क्वायर घटाएँ। अब यहाँदेखि लिएर यो b square whole square plus 2b square 1 plus 1 square भनेको a square plus 2ab plus b स्क्वायरको फर्मेटमा छ र यो हाम्रो ए प्लस बी होल स्क्वायरको फर्मेटमा गयो है। यहाँदेखि लिएर यहाँसम्म भनेको हाम्रो फर्मुलामा गयो। A square plus 2ab plus b square भनेको ए प्लस बी होल स्क्वायर भयो अनि माइनस के बच्यो त हामीसँग? बी स्क्वायर बच्यो। अनि यो भनेको a plus b whole square अनि बी स्क्वायरलाई हामीले बीको होल स्क्वायर लेख्न सक्छौँ र अब यो हाम्रो फर्मुलामा जान्छ। यो भनेको a plus b भनेको b square plus 1 a भयो अनि बी भनेको बी नै भयो अनि ए माइनस बी भनेको b square plus 1 minus b भयो। यसलाई एरेन्ज गर्दाखेरि b square plus b plus 1 हुन्छ अनि b square minus b plus 1 हुन्छ। त्यसै गरी बी नम्बरमा जाउँ। अब बी नम्बर क्वेसनमा हाम्रो के छ? A x power 4 plus 3x square plus 4 छ। अब यसलाई पनि हामीले त्यसरी नै गर्ने, a square plus 2ab plus b स्क्वायरको फर्मेटमा लाने। एक्स पावर 4लाई भनेको एक्स स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ, 4 भनेको 2 को स्क्वायर लेख्न सकिन्छ। अनि यहाँ ए को ठाउँमा एक्स स्क्वायर छ भने यहाँ एक्स स्क्वायर लेख्ने, बी को ठाउँमा 2 छ भने 2 लेख्ने। अब यहाँ चेक गर्ने, यो र यो हाम्रो सेटिस्फाइड भइसकेको छ, एक्स पावर 4 र वाइ पावर सरी 4 भनेको। अब 2 इन्टु 2 भनेको 4 हुन्छ, 4 into x square 4 x square, तर हाम्रो यहाँ के छ त 3x square छ। त्यसैले अब यो 4x स्क्वायरमा माइनस एक्स स्क्वायर गऱ्यो भने 3x square हुन्छ है। सो यहाँनिर लास्टमा के गर्ने त माइनस एक्स स्क्वायर गर्ने। त्यसपछि भनेको अब मैले यहाँ x square whole square plus 2x square 2 plus 2 whole square minus x square गरेको छु है। एक्स स्क्वायर होल स्क्वायर भनेको x power 4, 2 whole square भनेको 4, अनि 2 into 2 into x square भनेको 4x square हुन्छ। तर हामीलाई चाहिएको छ 3x square, त्यसैले यो 4x स्क्वायरबाट माइनस एक्स स्क्वायर गर्दाखेरि 3x square हुन्छ अनि यो पनि सेटिस्फाइड हुन्छ। अनि यो ब्राकेटभित्र जति रहेको छ यो भनेको ए प्लस बी होल स्क्वायरमा जान्छ अनि माइनस यो एक्स स्क्वायरलाई एक्स होल स्क्वायर भनेर लेख्ने। त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको ए भनेको हाम्रो x square plus 2 plus b भनेको एक्स अनि ए माइनस बी भनेको x square plus 2 minus x। लास्टमा के गर्ने त एरेन्ज गर्दैछौँ हामीले यहाँनिर x square plus x plus 2 अनि x square minus x plus 2। अब त्यसपछि हामी फेरि नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो सी नम्बरमा 4x cube plus 3x square plus 1 हुन्छ। अब 4x cube plus 3x square sorry 4x power 4 रहेछ plus 3x square plus 1। अब यो क्वेसनलाई पनि हामीले सेम यही तरिकाले गर्न सकिन्छ है। सो सेम यही तरिकाले गर्दाखेरि फर्मेट बनाउने पहिला a square plus 2ab plus b square भनेर लेख्ने। अब 4 भनेको 2 को स्क्वायर अनि एक्स पावर 4लाई हामीले एक्स स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ, 2 2 जा 4 हुन्छ। अनि यहाँ 1लाई भनेको 1 लेख्न सकिन्छ। अब ए भनेको हाम्रो 2x square हो, बी भनेको 1 हो। सो ए को ठाउँमा अब मैले लेख्दा 2x square लेख्नु पर्यो अनि बी को ठाउँमा लेख्दाखेरि 1 लेख्नु पर्यो। अब चेक गरौँ, यो 4x power 4 र 1 त सेटिस्फाइड छ, यहाँ मल्टिप्लाई गरेर हेरौँ कति आउँछ। सो 2 into 2x square into 1 भनेको 2 2 जा 4 इन्टु 1 4, 4x square भइरहेछ, तर यहाँ हामीसँग 3x square छ। त 4x स्क्वायरबाट माइनस एक्स स्क्वायर गर्दाखेरि ठ्याक्कै हाम्रो कति आउँछ त 3x square आउँछ। त्यसपछि अब यो ब्राकेटभित्र रहेकोलाई अब हामीले ए प्लस बी होल स्क्वायरको फर्मुलामा लाने अनि माइनस के बचेछ हामीसँग एक्स स्क्वायर भनेको एक्सको होल स्क्वायर भनेर लेख्ने। त्यसपछि ए भनेको 2x square plus 1 plus b भनेको एक्स अनि ए माइनस बी भनेको 2x square plus 1 minus x हुन्छ। लास्टमा एरेन्ज गर्दाखेरि 2x square plus x plus 1 हुन्छ अनि 2x square minus x plus 1 हुन्छ। त्यसै गरी अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। सो हाम्रो डी नम्बर क्वेसनमा के रहेको छ भने a power 4 minus 31 a square plus 9 रहेको छ। सो अब यो क्वेसनलाई पनि अब हामीले सेम त्यही तरिकाले गर्ने, a square minus 2ab plus b स्क्वायरको format बनाउने, यहाँ माइनस छ भने माइनस हाल्नुपर्छ। सो ए पावर 4 भनेको ए होल स्क्वायरको स्क्वायर अनि 9 भनेको 3 को स्क्वायर। अब यहाँनिर ए स्क्वायर छ भने ए को ठाउँमा यहाँ ए स्क्वायर लेख्ने, बी को ठाउँमा 3 छ भने 3 लेख्ने। अब चेक गर्ने, ए स्क्वायर होल स्क्वायर भनेको ए पावर 4, 3 स्क्वायर भनेको 9, त्यसपछि 2 3 जा 6, 6 इन्टु ए स्क्वायर भनेको कति हुन्छ त 6 ए स्क्वायर हुन्छ। अब हामीसँग यहाँ माइनस 6 ए स्क्वायर छ है। अब हामीलाई चाहिएको छ माइनस 31 ए स्क्वायर, हामीलाई कति चाहिएको छ 31 माइनस 31 ए स्क्वायर। अब यहाँनिर हामीलाई माइनस 31 ए स्क्वायर चाहिएको छ भने यहाँ कति मैले थप्नु पर्यो त, यहाँ थप्दाखेरि माइनस 25 ए स्क्वायर गर्दाखेरि 6 र 25 जोड्दा 31 ए स्क्वायर हुन्छ अनि माइनस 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 हुन्छ। सो मैले कति थप्नु पर्यो त माइनस 25 ए स्क्वायर थप्नु पर्यो। अब यो a square minus 2ab plus b square भनेको ए माइनस बी होल स्क्वायरको फर्मेटमा जान्छ अनि त्यसपछि 25 ए स्क्वायर भनेर लेख्ने। अनि त्यसपछि 25 ए स्क्वायरलाई हामीले 5 ए को होल स्क्वायर लेख्न सकिन्छ। 5 स्क्वायर भनेको 25 र ए को होल स्क्वायर भनेको ए स्क्वायर।
त्यसपछि अब यो ए को स्क्वायर माइनस बी को स्क्वायरको फर्मुला भनेको ए प्लस बी अनि ए माइनस बी हुन्छ। एरेन्ज गर्दाखेरि a square plus 5a minus 3 हुन्छ, a square minus 5a minus 3 हुन्छ। त्यसै गरी अब मैले यसको पनि चारवटा जति क्वेसन गरिसकेँ है। अब ई नम्बर र एफ नम्बर तपाईहरुले आफै गर्नु होला है। अनि त्यसपछि 4 नम्बरको क्वेसनमा जाउँ। अब 4 नम्बरको क्वेसन भनेको अब हाम्रो फ्याक्टराइज नै हो। यसमा चाहिँ हामीलाई कस्तो खाले क्वेसन दिएको छ भने a power 4 plus 5a square plus 4 भनेर दिएको छ। अब यो खाले क्वेसन भनेको चाहिँ हामीले फ्याक्टराइज गर्ने हो। यहाँनिर हेर्ने, हामीलाई मल्टिप्लाई गरेर कति चाहिएको छ त 4 चाहिएको छ। अनि यहाँ प्लस छ भने प्लस गरेर कति चाहिएको छ त 5 चाहिएको छ। अब 4लाई ब्रेक गर्दाखेरि 4 इन्टु 1 4 हुन्छ, अनि 4 प्लस 1 जोड्दा कति आउँछ त हाम्रो 5 आउँछ। भनेपछि यो 5a स्क्वायरलाई हामीले के लेख्न सक्छौँ त 4a square plus 1a square भनेको 5a square. त यसलाई अब हामीले 4a square plus a square भनेर लेख्ने। सो ए पावर 4 अनि यो 5a स्क्वायरलाई अब हामीले के लेख्छौँ त 4a square plus a square, अनि a power 4 plus 4a square plus a square plus 4। अब यहाँनिर ब्राकेट रिमुभ गर्दाखेरि सबै प्लसै हुन्छ। ए पावर 4 ए स्क्वायरमा ए स्क्वायर कमन लिँदा के भयो त हाम्रो ए स्क्वायर प्लस 4 भयो। अनि यहाँनिर केही पनि कमन नहुँदा 1 कमन लिने, अनि फेरि ए स्क्वायर प्लस 4 भयो। अनि ए स्क्वायर प्लस 4 एउटा ब्राकेटमा लेख्ने यो दुइटालाई, अनि ए स्क्वायर प्लस 1लाई अर्को ब्राकेटमा लेख्ने। त्यसै गरी अब 4 नम्बरको बी नम्बरमा जाउँ। 4 नम्बरको बी नम्बरमा हाम्रो के छ a square minus 5a square plus 4 दिएको छ। यहाँनिर पनि अब सेम त्यही नै हो, मल्टिप्लाई गरेर 4 चाहिएको छ है, अनि प्लस गरेर हामीलाई कति चाहिएको छ 5। सो यहाँनिर पनि त्यही गर्ने हो, 5a स्क्वायरलाई 4a square plus a square भनेर लेख्ने हो। क्वेसनमा हाम्रो यहाँ ए पावर 4 हुन्छ। यहाँनिर 5a स्क्वायरलाई 4a square plus a square लेख्ने। अब यहाँनिर हेर्दाखेरि चाहिँ यहाँ माइनस भएकोले गर्दा ब्राकेटभन्दा बाहिर माइनस छ भने माइनस 4a square अनि माइनस ए स्क्वायर गर्नुपर्छ, माइनस प्लस माइनस हुन्छ। त्यसै गरी अब यहाँनिर ए स्क्वायर कमन लिने हो भने यहाँ ए स्क्वायर बच्यो अनि माइनस 4 भयो। अनि यहाँनिर 1 कमन लिने ए स्क्वायर र 4मा, यदि 1 कमन लियो भने ब्राकेट यहाँ बाहिर माइनस छ, त्यसैले यो ए स्क्वायर र यो प्लस साइन चाहिँ चेन्ज भएर माइनस हुन्छ अनि 4 आउँछ। र कहिलेकाहीँ चाहिँ हामीले यहाँ जे छ त्यो यहाँनिर पनि त्यही आउँछ, फ्याक्टराइज गर्दाखेरि जे छ त्यही लेख्ने, मिस्टेक लेख्यो भने पनि सेम फेरि करेक्सन गर्ने। अनि यो सेम सेम भएकोलाई एउटा ब्राकेटमा लेख्ने अनि ए स्क्वायर माइनस 1लाई अर्को ब्राकेटमा लेख्ने। अनि त्यसपछि अब हामीले फेरि यो ए को होल स्क्वायर अनि 4लाई 2 को होल स्क्वायर लेख्न सकिन्छ। त्यसै गरी यहाँनिर ए को होल स्क्वायर अनि यहाँनिर 1 को होल स्क्वायर लेख्न सकिन्छ। सो यो भनेको अब ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b हुन्छ। अनि यसलाई पनि हामीले ब्रेक गर्दाखेरि a plus b a minus b, a भनेको ए बी भनेको 1 हुन्छ है। अनि अब नेक्स्ट क्वेसनतिर जाउँ। अब हामी डी नम्बरको क्वेसन गर्न गइरहेछौँ। सो डी नम्बरको क्वेसन म यहीँनिर गरिदिन्छु, सरी अब सी नम्बर क्वेसनमा जाउँ हामी। सो सी नम्बरको क्वेसन हाम्रो यस प्रकार रहेको छ, x power 4 plus 7 x square minus 18। यसलाई पनि हामीले के गर्ने भने फ्याक्टराइज गर्ने। अनि हामीलाई यहाँनिर मल्टिप्लाई गरेर चाहिँ कति चाहिएको छ त 18 चाहिएको छ। अनि यहाँ माइनस छ भने माइनस गरेर कति चाहिएको छ त माइनस गरेर 7 चाहिएको छ है। अब 18लाई ब्रेक गर्ने, 18 भनेको 18 1 चाहिँ 18 हुन्छ, एउटा हुन्छ 9 इन्टु 2 पनि 18 हुन्छ, अनि एउटा भनेको 6 इन्टु 3 18 हुन्छ। अब हामीलाई के गर्नु छ भने सब्ट्र्याक्ट गरेर है, माइनस गरेर 7 चाहिएको छ। 18बाट 1 घटाउँदा हाम्रो 17 आउँछ, यो लिन मिलेन। 9बाट 2 घटाउँदाखेरि हाम्रो 7 आउँछ। त्यसो भए हामीले यो लिन मिल्छ। 7 एक्स स्क्वायरलाई के लेख्ने त 9 x square minus 2 x square लेख्ने, माइनस 18 भनेर लेख्ने। अनि त्यसपछि x power 4 bracket remove गर्ने, प्लस 9 एक्स स्क्वायर Minus two x square minus 18। Plus sign छ भने केही पनि चेन्ज नगर्ने। त्यसपछि एक्स स्क्वायर कमन लिने, अनि त्यसपछि एक्स स्क्वायर कमन लिँदा यहाँ अब एक्स स्क्वायर बच्यो, अनि यहाँ कति बच्यो त? 9 बच्यो। अब यहाँ माइनस टू र माइनस एटिनमा माइनस टू कमन लिन मिल्छ, अनि यहाँनिर एक्स स्क्वायर हुन्छ है। अनि यहाँनिर बाहिर माइनस छ भने यो माइनस चेन्ज भएर प्लस 9, अथवा यहाँ जे छ यहाँ सेम एक्ज्याक्टली त्यही लेखिदिने। अनि यो सेम सेम भएकोलाई एउटा ब्राकेटमा लेख्ने, अनि रिमेनिङ एक्स स्क्वायर माइनस टूलाई अर्को ब्राकेटमा लेख्ने। त्यसै गरी अब आजको हामी लास्ट क्वेसनतिर छौँ है। अब मैले यो डी नम्बरको क्वेसन गर्न गइरहेको छु। सो डी नम्बरको क्वेसन भनेको हाम्रो a power 4 minus five a square minus 6 छ है। सो यसलाई हामीले अब ब्रेक गर्दाखेरि यहाँनिर पनि अब हामीलाई मल्टिप्लाई गरेर कति चाहिएको छ त? 6 चाहिएको छ, अनि माइनस गरेर कति चाहिएको छ त? 5 चाहिएको छ। अब सिक्स वान जा सिक्स हुन्छ, अर्को भनेको थ्री इन्टु टू भनेको सिक्स हुन्छ। अब माइनस गरेर 5 चाहियो भने सिक्स माइनस वान गर्दाखेरि 5 आउँछ, भनेपछि हामीले यही लिनुपर्छ। सो फाइभ ए स्क्वायरलाई हामीले के लेख्ने त? Six a square minus a square भनेर लेख्ने। अनि अब यहाँ बाहिर माइनस छ, साइन, अब यो ब्राकेट खोल्ने, माइनस सिक्स ए स्क्वायर हुन्छ, minus minus plus a square भयो माइनस सिक्स। अब ए पावर फोर र ए सिक्स ए स्क्वायरमा ए स्क्वायर कमन लिँदाखेरि हाम्रो के बच्यो त यहाँ? ए स्क्वायर माइनस यहाँ कति बच्यो? सिक्स बच्यो। यहाँनिर फेरि केही कमन आएन भने वान लिने, अनि यहाँ ए स्क्वायर माइनस सिक्स हुन्छ। अब यो ए स्क्वायर माइनस सिक्स र यो सिक्स मिलेकोलाई एउटा ब्राकेटमा अनि ए स्क्वायर प्लस वानलाई अर्को ब्राकेटमा हाल्ने है। सो मैले आज एल्जेब्राबाटै है पेज 239 को है हाम्रो यो एलाइड पब्लिकेसनको बुकको मैले एक्सर्साइज 9.2 को क्वेसन नम्बर 2 देखि लिएर क्वेसन नम्बर 4 सम्मको क्वेसन्सहरू एक्सप्लेन गरिदिएको छु है। Hope you will understand, सबैजनाले बुझ्नुहुनेछ। भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि मेरो भिडियो तपाईँहरूलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो च्यानलमा आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। आजलाई यति नै। See you in the next video. Thank you.